उच्चस्तरीय संयन्त्रले बनाएको यो एउटा कार्यदल हो र यो कार्यदलले आफ्नो प्रतिवेदन बनाएको छ र भोलि उच्चस्तरीय संयन्त्र, शीर्षस्थ नेताहरूको संयन्त्रमा यसले आफ्नो कार्यदलले बनाएको यो प्रतिवेदन पेश गर्दैछ। जनताका पक्षमा, डेलिभरीका पक्षमा जनताले परिवर्तनको आभास हुने गरी, परिवर्तनको आभास गर्ने गरी कुराहरू समेटिएका छन्। एकदमै राम्रो न्यूनतम कार्यक्रम बनेको छ। यसलाई भोलि शीर्षस्थ तहले स्वीकृत गरेपछि सार्वजनिक हुन्छ। जनताहरूलाई खुसी हुने, जनताहरूलाई अब चाहिँ केही हुन्छ भन्ने एउटा आशा देखाउने गरी नै डेलिभरी केन्द्रित सरकार हो। यो चाहिँ जनतालाई परिवर्तनको आभास दिलाउने गरी गठन भएको सरकार हो भन्ने कुरा प्रमाणित गर्ने गरी नै न्यूनतम कार्यक्रम आउँदैछ। अझ ती कुराहरूलाई नै हामीले यो जुन दिनहरू लाग्यो 4-5 दिनमा हामी त्यही कुराहरूलाई एकीकृत गर्ने गरी अहिले पनि हामी लामो बैठक 2-3 घन्टा नै बैठक बसेर ती कुरालाई एकीकृत गर्ने प्रयास गरेर हामीले एकीकृत गर्न सफल भएका छौँ। अब यो उच्चस्तरीय बैठकमा, शीर्षस्थ नेताहरूको बैठकमा पेश हुनेछ र त्यहाँबाट निर्णय हुनेछ यसको।